Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा फेरि माछाको कुवा सफा गरेको ब्लग लिएर आएको छौँ। यो समय माछाहरूको बुराहरू बेच्ने भैयाहरू अब गाउँ पस्ने गर्छ। त्यसर्थ तपाईहरुले जति माछाको पाल्ने सोच्नु हुँदैछ भने यो समयमा चाहिँ हामीले माछाको कुवालाई रेडी पार्नुपर्छ अथवा सरसफाइ गर्ने मौका यही हो। र आउनुहोस्, आजको ब्लगमा चाहिँ हामी नयाँ बुराको लागि माछाको कुवा तयार पार्दैछौँ। धन्यवाद।
ल त साथीहरू, अब यो फेरि हाम्रो माछा हाल्ने समय, तर माछा हाल्न अगाडि अब यो मैला कुचेला सफा गर्नुपर्ने हुन्छ। अस्ति नै मेरो माछा त चोरिहाल्यो। फेरि आज चाहिँ यो मार्च महिनामा चाहिँ प्राय प्राय यो के भन्छ माछाको भुरा बेच्नेहरू आउनु थाल्छ र त्योभन्दा अगाडि चाहिँ सफा गरेर कुवालाई रेडी पार्ने काम गर्दैछु। छोडिएकोमा यो हाम्रो दुई चारवटा पाँच छवटा चाहिँ रहेछ असला माछा छ। अनि गोबी फिस, त्यो जुन हाम्रो आइसिडिएसले बाँडेको थियो, त्यो के भन्छ त्यसलाई मच्छर खाने माछा, त्यो पनि अलिकति छ। र हजुरहरूले लाइक सब्सक्राइब गर्नुहोला। अनि आज चाहिँ हामी माछाको कुवाको सफा गरेको ब्लग तपाईँहरूसँग साझा गर्नेछौँ। अनि तपाईँहरूले पनि माछा पाल्ने रहर छ अनि चाहनुहुँदैछ, चिताउनु हुँदैछ भने चाहिँ यो समय हो। यति बेला चाहिँ माछाको भुरा आउने गर्छ, भैयाले माछाको भुरा बेच्न ल्याउँछ। ल अब हामी यसलाई सफा गरेर माछाको कुवा रेडी पार्नेछौँ। अनि भैयाकोबाट माछाको भुरा किन्ने कहिलेदेखि आउँछ त्यहाँदेखि किनेको ब्लग हामी तपाईँहरूसँग साझा गर्नेछौँ भन्दै आउनुहोस् अझै अघि बढौँ। मैले देखेको फुल चाहिँ यही हो, फुल माथितिर हो, तल पनि छ। पानी आउटलेट हुँदैछ। पानी स्पिड आउटलेट गरेपछि माछा पक्रिनुपर्छ। हाम्रो बारीमा बोझो पनि छ, बोझो भनेको दबाई हो पहिलाको। पानीको बोझो लौरी पनि पलेको छ पालि। काम गर्नुभन्दा पानी आउँदैछ। दुईटा जस्तो ग्रास कप रहेछ, अरू साला अनि गोबी फिस।
बल्ल सक्यो। अब हामी माछालाई यो पानी भरेर हामी कुवामा हाल्नेछौँ। माछा चाहिँ यति छ, ज्यादा छैन। सबै त्यो पनि असाला, खोलाको असाला पनि हुने रहेछ, लगायो भने चाहिँ ढिँगे त्यत्रो भएको छ। र एनिवे अब यो नयाँ कुवाको नयाँ माछा हाल्दैछौँ। पुरा नत्र मैला भएको, अस्ति चुना पनि हालेको थियो, त्यसले गर्दा पुरा गनाउने भइरहेको रहेछ। कतिवटा माछा भित्रभित्र मरेको कुनामा चेप्टिएर है। आज चाहिँ सफा गर्न पाएँ र धेरै दिन बाद अब माछाको फेरि नयाँ ब्लग आउँदैछ। मसिनो मसिनो गोबी फिस हो, त्यो चाहिँ बच्चा अन्डा पानी भएको रहेछ। ल एकपल्ट हेर्नुहोस् है, गोबी फिस चाहिँ अन्डा पानी भएको फुटफुट भएको चाहिँ। ग्रास कप चाहिँ एउटा। अब यो माछा छोड्नुपर्छ।